नमस्कार, म कमलनयन भट्टराई यहाँहरूलाई आफूतिर फर्किएर हेरौँ को नाटकको दोस्रो भागमा लैजाँदैछु। पहिलो भागमा हामीले यो चिया चैनी नखाउँमा गएर अन्त गरेका थियौँ। अब दोस्रो भागको सुरुवात हुन गइरहेको छ। त्यो पसलमा त्यतिखेरै चारजना अरू पस्छन्। मोहनले भन्छन्, अनि के खाउँ त? त्यतिखेर अघि चारजना मध्ये कपिलले भन्छन्, ओहो, नानीहरू पनि आएका रहेछन्। मोहनले जवाब दिन्छन्, हो अङ्कल, हामी घाँस लिएर आएका। अनि प्रमोदले सोध्छन्, अनि पढाइ? जवाब दिन्छन्, आज त छुट्टी हो नि अङ्कल। अनि रमनले भन्छन्, हो त, आज त छुट्टीको दिन हो नि। दोकानी दिदीले सोध्छिन्, अनि अङ्कलहरूलाई के दिउँ? गगनले भन्छन्, दिनु न, पहिले एक एक गिलास पानी दिनु न, अनि चिया दिनु। दोकानी दिदी तिनवटा पानीको बोतल ल्याए। मदन, होइन, यो बोतलको पनि चिन्ता मान्नु पर्दैन, यो मैले आफैले भरेको बोतल दिँदैछु। गगन, ए दिदी, सरी सरी। दोकानी दिदी सबैलाई पानी दिँदै, अनि बाबुहरू त चिया नखाने होइन? विमल, हो त, आखिर यो चियाले हामीलाई फाइदा गर्ने होइन क्यारे? यो चिया त बनाउँदाखेरिदेखि नै बिमारीका पोकाहरू जम्मा भएका छन्। त्यसपछि त्यसमा चिनी दुध मिलाएर खाएपछि शरीरमा बिस्तारी बिस्तारी स्लोली स्लोली पोइजनहरू जम्मा हुँदै जान्छन्। त्यसपछि बिमारी खोज्न अन्त जानु पर्दैन। होस् त, धन्यवाद। आजलाई म यहीँ बिदा चाहन्छु। क्रमशः फेरि यस भागलाई अगाडि बढाउने छु। धन्यवाद, नमस्ते।